तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, तपाईँ युथ अरोमा हेर्दै हुनुहुन्छ। हामी आम नागरिकको जनसरोकारका विभिन्न विषयवस्तु तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ। आज फेरि एकपटक हामी आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट उपचार गरिने पायल्स, फिस्टुला र फिसर जस्ता रोगहरूको क्षार सूत्रको माध्यमबाट गरिने उपचार पद्धतिको बारेमा तपाईलाई विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। पायल्स के हो, के कारणले हुन्छ, फिस्टुला भइसके पछाडि क्षारसूत्रको माध्यमबाट उपचार गरिसकेपछि त्यो फेरि बल्झिँदैन भन्ने विशेषज्ञ चिकित्सकहरूको भनाइरहेको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आयुर्वेद चिकित्सालय नरदेवीका निर्देशक डाक्टर राम अधार यादव हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
हजुर, यो सबैभन्दा पहिला क्षारसूत्रको विषयमा हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ।
हजुर,
क्षारसूत्र भने चाहिँ के हो, यसबाट कसरी उपचार गरिन्छ डाक्टर साहब?
क्षार सूत्र भनेको दुईटा शब्द मिलेर बनेको हुन्छ, क्षार र सूत्र। क्षार भनेको अल्कली हो र सूत्र भनेको धागो, र एउटा त्यो क्षारले धागो बनाइन्छ र त्यसबाट धागोलाई हामी पाइल्स, फिस्टुला र फिसरमा बाँधेर उपचार गरिन्छ र यो एक प्रकारको केमिकल कटराइजेसन्स विधि हो।
हजुर हजुर। ए भने पछाडि धागोले पाइल्स र फिस्टुला भएको ठाउँमा बाँधेर त्यो उपचार चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, यो क्षार सूत्र भनेको एउटा यो मेडिकेटेड धागो हो। यो बेसिकली तीनवटा चिजबाट हामी बनाउँछौँ।
हजुर
एउटा आपामार्ग क्षार, जुन हैन आपामार्ग क्षार भनेको आपामार्गको बोटलाई जलाएर बनाउने हो, र एउटा सिउरीको दुध र बेसार।
हजुर हजुर
र सबभन्दा पहिला के गर्छु भने सिउरीको दुधमा ले एउटा धागोमा हामी लेप गर्छौँ 11 चोटि, र त्यसपछि हामी 7 चोटि सिउरीको दुध र आपामार्ग क्षारले त्यो धागोमा लेप गर्छौँ र लास्टमा आपामार्ग त्यो क्षारसूत्र बनाउनको लागि सिउरीको दुध र बेसारले 3 चोटि लेप गर्छौँ।
हजुर हजुर हजुर
अल टुगेदर मिलाएर 21 चोटि हामी औषधीय लेप जस्तो बनाएर क्षारसूत्र बनाउँछौँ र त्यसलाई हामी क्षारसूत्र भन्छौँ।
हजुर। ए क्षारसूत्र हामी यहीँ बनाउँछौँ?
हैन, यो धेरै कम्पनीहरूले बनाउँछ, यो ट्रेडिसनल मेथडबाट नै बनाउने हो, तर फुल्ली एसेप्टिक कन्डिसन्समा हामी यो बनाउने गर्छौँ।
हजुर हजुर। ए नेपालमा पनि बन्छ?
नेपालमा पनि बनाउँछ होला, तर बाहिरबाट पनि आउँछ यो क्षारसूत्र बनाउनु।
ए बाहिरबाट आउँछ। हजुर, यो क्षारसूत्रबाट जुन पाइल्स र फिस्टुला फिसरको उपचार गरिन्छ, त्यो त्यहाँ बाँधिसकेपछि, त्यहाँ राखिसके पछाडि यो त्यहीँ छालामै अथवा मासुमै त्यहीँ हराएर जान्छ अथवा त्यसलाई फेरि काटेर फाल्नुपर्छ डाक्टर साहब?
यसो छ, यसको प्रयोग बेसिकली हामी पाइल्स रोग, फिस्टुला भयो, फिसरमा मासु पलायो भन्ने भयो, हैन, पेरिएनल वार्टहरू डेभलप भए पनि हुन्छ, रेक्टल पोलिप भए पनि हुनसक्छ, है।
हजुर हजुर हजुर
यो सबै रोगमा हामी पेरिएनल साइनस भए पनि, हामी पाइलोनाइडल साइनस भए पनि क्षारसूत्र विधिबाट हामी उपचार गर्छौँ।
हजुर
र यो यसर्ट के छ भने केमिकल कटराइजेसन, केमिकल कटिङको काम हुन्छ।
हजुर
र प्रकाशजी, क्षार सूत्रमा तीनवटा गुण हुन्छ, एउटा शोधन, लेखन र रोपन।
हजुर। ए
शोधन भनेको हैन सफा गर्ने।
हजुर
क्षारसूत्र फिस्टुलामा या पेरिएनल साइनसमा या पाइलोनाइडल साइनसमा एप्लाई गरिसकेपछि त्यसले के गर्छ भने गुदो त्यो उन्डलाई, घाउलाई सफा पनि गर्छ, कटिङ पनि गर्छ र हिलिङ पनि गर्छ।
ए
त्यसलाई हामी सिम्पल नेपाली भाषामा भन्दाखेरि शोधन मतलब सफा गर्नु, लेखन भनेको कटिङ गर्नु, रोपन भनेको हिलिङ गर्नु।
हजुर
तिनटै काम साइमल्टेनियसली एकसाथ हुन्छ यो क्षारसूत्रबाट।
हजुर। त्यो त्यहाँ राखिसकेपछि त्यहीँ बिलाउँछ कि निकालेर फाल्नुपर्छ?
यसो छ कि क्षारसूत्र भनेको निकालेर फाल्नु के हुन्छ भने, जसो पाइल्समा उपचार गर्यो भने पाइल्सको लागि क्षारसूत्र हामी बाइन्डिङ गर्छौँ पाइल्समा। त्यो बाइन्डिङ गरिसकेपछि त्यसमा पनि कटिङ गर्छ र नेक्रोसिस भएर जान्छ, हैन, त्यो सुकेर जान्छ त्यो मांस, हैन, त्यहीँ सुक्छ र पछि पछि 4-5 दिनमा हैन आफै सेडिङ भएर झर्छ, है।
हजुर। ए त्यहीँ सुक्छ? हजुर।
त्यो फिस्टुला भयो भने त्यसमा त राखिराख्नुपर्छ क्षारसूत्र वन्स राखिसकेपछि, र त्यसलाई 3 देखि या 4 देखि 7 दिनमा हामी चेन्ज गर्नुपर्छ, त्यो हो।
ए फिस्टुला भयो भने एउटा इक्जाम्पल, जस्तै फिस्टुलाको बिरामीलाई क्षारसूत्रबाट उपचार गरियो भने निको हुनलाई कति समय लाग्छ? अस्पताल भर्नै भएर बस्नुपर्छ कि घरबाटै आउँदा हुन्छ कि कस्तो हुन्छ डाक्टर साहब?
यो धेरै राम्रो क्वेसन सोध्नुभयो। फिस्टुलामा क्षारसूत्रको उपयोगिता एउटा एकदम न्यू डाइमेन्सन ट्रिटमेन्ट हो, न्यू डाइमेन्सन म्यानेजमेन्ट हो। यसमा यसको धेरै उपयोगिता छ।
हजुर
यसमा के हुन्छ भने पेसेन्टलाई मिनिमल ट्रोमा हुन्छ, ठुलो घाउदेखि नै होइन, minimal trauma, no tissue loss as compare to surgical excision है।
हजुर
यसमा हामी क्षारसूत्रबाट फिस्टुलालाई उपचार गऱ्यो भने यसमा ब्लिडिङ हुँदैन होइन। वाइल कहिलेकाहीँ हामी सर्जरी गऱ्यो भने धेरै ब्लिडिङ हुनसक्छ। यसबाट गऱ्यो भने ब्लड ट्रान्सफ्युजनहरूको आवश्यकता पर्दैन। बढी ब्लिडिङ भयो भने ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ।
हजुर
त्यसैले क्षारसूत्रबाट हामी फिस्टुलाको उपचार गर्दा ब्लिडिङै हुँदैन, त्यसैले त ब्लड ट्रान्सफ्युजनको आवश्यकता पनि परेन। र अर्को उपयोगिता यसमा के छ भने मेन फाइदा यसको पेसेन्ट फुल्ली एम्बुलेटरी रहन्छ, बेहोस पनि हुँदैन, आफ्नो कामधन्दा पनि गर्न सकिन्छ।
ए हजुर
र यो ओपिडी प्रोसेस ओपिडी बेसिसमा पनि गर्न सकिन्छ हैन, नो निड अफ हस्पिटलाइजेसन्स।
हजुर
अब कसैलाई हस्पिटल बेस बसेर गर्नु छ भने गराउन सकिन्छ हैन, बस्न सक्छ।
हजुर हजुर
तर यो ओपिडी बेसिसमा पनि फिस्टुलाको उपचार क्षारसूत्र विधिबाट गर्न सकिन्छ।
हजुर
र recurrence rate is practically nil पनि हुन्छ यसबाट।
हजुर
वाइल जुन सर्जरी गर्यो भने रिकरेन्स रेट very very high हुन्छ।
हजुर
र यसमा एकदम स्कार पनि कम देखिन्छ यसमा है। अरू सर्जरी गर्यो भने ठुलो स्कार देखिन्छ।
हजुर।
यो सुपरमेसिभ छ क्षारसूत्रको हैन।
अब यो विधिबाट उपचार गर्दा बिरामीलाई कतिको भार पर्छ?
हामी
आर्थिक भारको कुरा गरौँ नि।
cost of therapy is compare to हैन त्यहाँभन्दा सर्जरीभन्दा सस्तो हुन्छ, यो सस्तो कम्पेयर टु सस्तो हुन्छ।
हजुर, सस्तो हुन्छ, सस्तो हुन्छ। र यो के दिगो पनि हुन्छ, फेरि बल्झिने सम्भावना हुन्छ कि हुँदैन डाक्टर साहब?
दिगो प्र्याक्टिकली निल हामी भन्छौँ। अब 99% सक्सेसफुल रेट क्षारसूत्रबाट हुन्छ, 1% त मेडिकल साइन्समा केही भन्न मिल्दैन हैन, तर 99% फिस्टुलाको केसमा सक्सेसफुल रेट हो यसमा।
हजुर। हजुर डाक्टर साहब, यो सँगै अब हजुरले स्पष्ट पारिदिनु पर्यो, पायल्स, फिस्टुला, फिसर लगायतका जति पनि समस्याहरू छन् त्यो समस्या आइसके पछाडि विभिन्न हस्पिटलहरूमा जाने, उपचार गर्ने, अपरेसन गर्ने, ठिक नभए पछाडि चाहिँ आयुर्वेदिक अस्पतालहरूमा आउने गरेको हामीले त्यस्तो सुन्ने गरेका छौँ होइन।
हजुर, हो।
त्यस्ता जो समस्या छ, समस्या भएका आम दर्शकहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
अब यसो छ कि पायल्स फिस्टुला अब हैन आम पब्लिकले के हुन्छ भने गुदद्वारको कुनै पनि समस्या भयो भने त्यो पाइल्स नै भने गरेर डाक्टर कहाँ जाने हो, तर विशेषज्ञले छुट्याउने हो वेदर त्यो पाइल्स हो अरू यो फिस्टुला हो या फिसर होस्, र त्यस एकर्डिङली उपचार हुन्छ हैन।
हजुर हजुर हजुर
सबभन्दा त्यसको निदान रोग पत्ता लगाउनु ठुलो कुरा हुन्छ। तर आम पब्लिकले धेरैजसो हैन एक्सपर्ट डाक्टरले त्यसलाई पत्ता पनि लगाउन सक्दैन, फिसरलाई पाइल्स भनिदिने, पाइल्सलाई हैन फिसर भनिदिने, त्यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ।
हजुर हजुर
तर विशेषज्ञले थाहा हैन त्यो रोगलाई निदान गरेर हामी क्षारसूत्रबाट उपचार गर्छौँ।
हजुर
र म दर्शकवृन्दलाई के एउटा जानकारी दिन चाहन्छु भने पाइल्स भयो भने पाइल्स पेनलेस ब्लिडिङ हुन्छ, एउटा सिम्टोमेटिक हामी भन्दाखेरि गुदद्वारमा मासु पलाउँछ है, र या गुदद्वारबाट मासु निस्किन्छ है कहिलेकाहीँ, या ब्लिडिङ हुन्छ र ब्लिडिङ हुँदा त्यसमा दुख्दैन, पेनलेस ब्लिडिङ इन पाइल्समा हुन्छ इन ब्रिफमा कुरा गर्दा, या गुदद्वारबाट भित्रबाट मासु हुन्छ।
हजुर हजुर ए हजुर
फिसरको रोगमा के प्रमुख लक्षण हुन्छ भने एउटा सिम्पल जानकारीको लागि मैले भन्न खोजेको हो।
हजुर
फिसर भनेको पेनफुल ब्लिडिङ, दिशामा टाँसेर रगत आयो भने त्यो फिसर हुन्छ र दुख्छ, रोगीलाई पोल्छ हैन, बाथरुम टोयलेट गर्ने बेलामा असाध्यै पोल्छ, कसैलाई असाध्यै दुख्न पनि सक्छ र गुदद्वारको तल्लो मुखमा मासु पलाइहाल्छ, त्यो फिसर हो।
हजुर हजुर
अनि फिस्टुला रोग कसो हुँदो रहेछ भने गुदद्वारको वरिपरि खटिरा आएर या पिलो आएर फुट्छ र निरन्तर पिप बगिराख्ने, एकचोटि त होइन निरन्तर बगिराख्ने, फुट्ने पाक्ने गरिराख्छ, यो फिस्टुला रोग हो।
हजुर
अरू अरू यो तीनवटा कमन कन्डिसन्स गुदद्वारमा हुने रोग हो।
हजुर
अरू कहिलेकाहीँ पेरिएनल वार्ट पनि हुन्छ, ठुलो ठुलो वार्ट देखिन्छ, त्यसको छुट्टै पनि कारणहरू हुन्छ, त्यो पनि, तर आम पब्लिकले त्यसलाई पनि पाइल्स नै भन्छौँ।
हजुर हजुर
तर जे भए पनि त्यसलाई पनि हामी क्षारसूत्र विधिबाट र या क्षारलाई लोकल्ली एप्लाई गरेर उपचार गर्छौँ।
हजुर
र अर्को कन्डिसन के हुन्छ भने रेक्टल पोलिप हैन, रेक्टल पोलिपलाई पनि हामी क्षारसूत्र विधिबाट उपचार गर्छौँ।
एउटा गुदद्वारबाट भित्रै डल्लो निस्किन्छ, त्यो हामी एक्सपर्टले त्यसलाई डायग्नोस गरेर पनि उपचार गर्छौँ।
हजुर हजुर
र गुदद्वारभन्दा माथिल्लो हिस्सामा एउटा पाइलोनाइडल साइनस रोग हुँदो रहेछ, त्यसलाई हामी जिप डिजिज पनि भन्छौँ।
हजुर हजुर
त्यो रोगमा पनि या हामी आयुर्वेदको भाषामा नाडी व्रण भन्छौँ, त्यसमा पनि क्षारसूत्र विधिबाट हामी उपचार गर्छौँ।
ए हजुर
सो यो common conditions, benign common conditions हो हैन।
हजुर
अरू अरू म्यालिग्नेन्ट कन्डिसन्स पनि एनोरेक्टल डिजिज रोगहरूमा हुनसक्छ हैन।
हजुर
त्यो म्यालिग्नेन्ट कन्डिसन भनेको क्यान्सर स्टेजवाला, त्यसको अब त्यो छुट्याएर हामी हायर सेन्टरमा उपचार गर्न पठाउँछौँ।
हजुर। अब अन्तमा बताइदिनुहोस् डाक्टर साहब, यो के के कारणले गर्दा मलद्वारसँग सम्बन्धित रोग देखिँदो रहेछ र सावधानी अपनाउनु पर्यो भने के के कुरामा सावधानी अपनाउँदाखेरि यो रोगबाट बच्न सकिन्छ?
अब यो सबभन्दा प्रमुख कारण हैन, यो गुदद्वार रोग सम्बन्धीको प्रमुख कारण आहार विहार नै म भन्छु हैन।
हजुर
अहिलेको युगमा हैन आहार विहारले गर्दा नै सबै गुदद्वारको समस्या बढेको देखिन्छ है।
हजुर हजुर
आजकल सबभन्दा आहार चिल्लो पिरो बढी खाने, ड्रिङ्क गर्ने, ननभेज बढी खाने हैन, त्यसले गर्दा बढी हुन्छ। निरन्तर एउटै पोस्चरमा बसिराख्ने, अफिसमा काम गर्ने हैन, ड्राइभिङ गर्ने, लामो समयसम्म अफिस वर्क गर्दा 2-2 3-3 घन्टा एउटै पोस्चरमा बस्यो भने यो रोग लाग्न सक्छ।
हजुर हजुर
र अर्को प्रमुख कारण कन्स्टिपेसन्स हैन, constipation, gastric disorder. Gastric disorder भयो भने कन्स्टिपेसन हुन्छ, अल्टिमेटली कन्स्टिपेसन्सले सबै गुदद्वारको सम्बन्धी रोग लाग्छ। Even piles, even fistula, even fissures पनि कन्स्टिपेसन्सको प्रमुख कारण हुन्छ।
हजुर। अन्त्यमा योबाट बच्नको लागि सुझाव दिनु पर्यो भने?
अब दुईटा हैन, प्रिभेन्सन्स एस्पेक्ट भेरी इम्पोर्टेन्स यो गुदद्वारको उपचार गर्नको लागि हो।
ओहो हजुर
यसमा के गर्नुपर्छ हैन, रोगीले खानपिनमा धेरै ध्यान दिनु पर्यो, हरियो सागसब्जी खानु पर्यो, चिल्लो पिरो कम खानु पर्यो, ननभेज डाइट कम खान दिनु पर्यो र साथसाथमा पानी बढी खानु पर्यो, एक्सर्साइज पनि गर्नु पर्यो र एउटै पोस्चरमा निरन्तर लामो समय बस्नु हुँदैन हैन, पोस्चर चेन्ज गरेर बसिराख्नुपर्छ।
हजुर
यसबाट हामी यति गर्यो भने गुदद्वारबाट हामी गुदद्वारको रोगबाट धेरै हदसम्म बच्न सक्छौँ।
हजुर। त्यति गर्दा गर्दै पनि मलद्वारसँग सम्बन्धित समस्या छ भने नरदेवी आयुर्वेद चिकित्सालयमा डाक्टर साहबहरू हुनुहुन्छ, सेवा गर्नलाई बस्नुभयो, यहाँ आउनु पर्यो।
त्यो हजुर हजुर हो, यहाँ हाम्रो एक्सपर्ट टिम हुनुहुन्छ एनोरेक्टल सर्जनहरूको हैन, नरदेवी आयुर्वेद अस्पतालमा।
हजुर
अनि त्यस्तो समस्या भयो भने हामी कहाँ सम्पर्क गर्न सक्नुहुन्छ बिरामीले।
हुन्छ डाक्टर साहब, हस्, समय दिनुभयो। हामीले छोटो समयमा पनि निकै महत्त्वपूर्ण कुराकानी गरेका छौँ यो सूचनाको हिसाबबाट।
धन्यवाद, धन्यवाद प्रकाश, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकवृन्द, हामीले निकै नै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। पायल्स, फिस्टुला, फिसर लगायत जति पनि मलद्वारसँग सम्बन्धित रहेका समस्याहरू छन् ती समस्याको सजिलै क्षारसूत्र विधिबाट उपचार गर्न सकिन्छ, जुन विधिबाट उपचार गर्दा फेरि समस्या दोहोरिने सम्भावना निकै नै कम रहेको डाक्टर साहबहरूले बताउँदै आउनु भएको छ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँसँग पनि पायल्स, फिस्टुला लगायत जति पनि मलद्वारसँग सम्बन्धित समस्या रहेका कोही बिरामीहरू हुनुहुन्छ भने कृपया काठमाडौँको नरदेवीमा रहेको नरदेवी आयुर्वेद चिकित्सालयमा आउनुभयो भने सस्तो दरमा दीर्घकालीन रूपमा यसको समाधान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिदा हुन्छौँ। नमस्कार।